This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
तपाई हामी श्रम गर्छौँ, श्रम सँगसँगै एउटा बिमा गरेका हुन्छौँ। बिमाको रकम कति तिर्नुपर्छ दाइ भनेर तपाई हामीले धेरैले सोध्ने प्रश्नमध्ये यो पनि एउटा हो। अब त्यो रकम किन तिरेका हुन्छौँ त, त्यसको फाइदा के छ त, तपाईहरुलाई थाहा छैन होला सायद। मलाई जहाँसम्म लाग्छ धेरै साथीहरूलाई यो जीवन बिमा किन गर्ने र सरकारले के दिन्छ होला त, हामीले किन यो पैसा फोकटमा तिरिरहेका छौँ भन्ने यहाँहरूलाई लाग्छ। तपाईँले के बिमा गरेको छ कि छैन? त्यो बिमाको फाइल तपाईँसँग छ त अहिले? ल भन्नुहोस् त, साउदी, कतार, दुबई, मलेसिया जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू यतिखेर विदेशमा हुनुहुन्छ, त्यो फाइल तपाईँसँग छ? र छैन भनेदेखि आज नै त्यो फाइल निकाल्नुहोस्, अनिवार्य छ है। अब आजको भिडियो अन्तर्गत रहेर म त्यसले तपाईँ हामीलाई दिने फाइदाको विषयमा जानकारी गराउन गइरहेको छु। नमस्ते, my name is Basanta Nepal, you are watching Prabas Television. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। म्यादी जीवन बिमा यहाँहरूले सुनिरहनु भएको कुरा हो हैन, उमेर अनुसार फरक पर्छ। तपाईँको 3700, 4931 एन्ड त्योभन्दा बढी अर्कै रकम छ। सो 35 वर्षसम्मको लागि एउटा स्टेप छ, 35 वर्षभन्दा माथिको लागि अर्को छ र 50 वर्षभन्दा माथिको लागि अर्को छ है। त्यो पैसा हामीले तिरिसकेपछि तपाईँ हामीले प्राप्त गर्ने के हो त? सर्वप्रथम यसका लागि नेपाल सरकारले 15वटा बिमा कम्पनीहरूलाई अधिकार दिएको छ। वैदेशिक रोजगारमा जानेहरूले यो 15वटा मध्ये कुनै पनि बिमा कम्पनीबाट बिमा गरेको हुनुपर्छ र तपाईँहरूले गरिसक्नु भएको छ, जस्ट तपाईँलाई थाहा छैन मात्रै हो। त्यसको लागि तपाईँहरूलाई अवार गराउनको लागि यो भिडियो बनाएको हो मैले है। अब सबैभन्दा पहिला हामीले पैसा तिरेका हुन्छौँ र त्यो एउटा पोलिसी हुन्छ। त्यो पोलिसी म तपाईँहरूलाई यो स्क्रिनमा यताको साइडमा पनि देखाइरहेको छु, प्लिज हेरिदिनु होला र यो पोलिसी राम्रोसँग अध्ययन गर्नुहोला। तपाईँ हामीले त्यो पैसा किन तिरेका हुन्छौँ भने 10 लाख बराबरको बिमा तपाईँ हामीले गरेका हुन्छौँ है। 10 लाखको बिमा गरेका हुन्छौँ जुन यहाँ मैले देखाइरहेको छु हैन। बिमा प्रारम्भ भएको मिति हुन्छ, पहिला कुरा त मेन पावर कम्पनीको नाम हुन्छ तपाईँको हैन, अनि त्यसपछि यहाँ एउटा नम्बर हुन्छ, त्यसपछि अवधि 2.5 इयर, सामान्यतया अहिले 2.5 वर्षको बिमा गर्ने चलन छ पहिलोचोटि जाँदाखेरि है। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। अनि अब यसमा चाहिँ बिमितको नाम थर हुन्छ र अङ्कमा बिमाङ्क रकम 10 लाख, यहाँ यत्रो हेर्नुहोस् त देखिरहनु भएको छ। यो रकम भनेको सानो रकम हो। तपाईँ हामीलाई भोलि केही भयो भने हैन, नेपाल सरकारले दिने पैसा पो हो त यो। तपाईँ हाम्रो भोलि मृत्यु भयो भने हाम्रो परिवारले यो 10 लाख रुपियाँ पाउँछन् साथीहरू। सो यसको लागि तपाईँले कुन कम्पनीबाट बिमा गरेको त्यो थाहा हुनु पर्यो, पोलिसी नम्बर थाहा हुनु पर्यो र यो जुन पेपर छ नि, यो पेपर मैले स्क्रिनमा देखाएको जुन PDF file छ यो तपाईँको सुरक्षित हुनु पर्यो, अनि मात्रै पाइन्छ, त्यत्तिकै पाइँदैन साथीहरू है। अनि त्यसै गरी बिमा प्रारम्भ भएको मिति यहाँ हुन्छ, यहाँ हेरिरहनु भएको छ तपाईँहरूले जुन स्क्रिनमा। त्यसै गरी बिमा सम्पर्क गर्ने व्यक्ति बिचको नाता हैन, त्यसमा यो सबै कुराहरू यहाँ देखाइएको हुन्छ, राम्रोसँग अध्ययन गर्नुहोला हैन। सो बिमा लेख अन्तर्गत प्रदान गरिने सुविधाहरू यो मेन चिज हो, यो पनि हेर्नुहोला। बिमा लेख कायम रहेको अवधिभित्र बिमितलाई भएको शारीरिक क्षतिमा यस बिमा लेखको सुविधाको तालिकामा उल्लेख भए बमोजिमको रकम बिमकले भुक्तानी दिनेछ भनेको छ। भोलि तपाईँ हामी अङ्गभङ्ग भयौँ, दुर्घटना भयौँ भनेदेखि तपाईँ हामीलाई पैसा दिन्छ यो कम्पनीले। अरू धेरै कुराहरू छन्, तपाईँलाई म सबै कुरा भन्दिनँ, किनकि तपाईँहरूलाई एउटा कुनै पनि कुरामा चासो नराख्ने बानी भइसक्यो कि अब सजिलैसँग पैसा आओस् भन्ने भइसक्यो कि, त्यस कारणले गर्दा अब यो पोलिसी तपाईँले स्टडी गर्नु पर्यो र मेरो पोलिसी कहाँ छ, मेरो फाइल कहाँ छ, कसरी निकाल्ने, कम्पनीलाई तुरुन्त इमेल गर्नुहोस् अथवा अनलाइनमा हेरेर डाउनलोड गर्नुहोला तपाईँहरूले र सुरक्षित साथ राख्नुहोला साथीहरू। अब क्लियर भयो यो बिमाको फाइदा के रहेछ। यो म्यादी जीवन बिमा हो। अर्को जुन अर्को पाटो छ जसले इन्भेस्टमेन्टका रूपमा पनि जीवन बिमालाई लिन सकिन्छ, लाइफ इन्सुरेन्स अर्कै हो, यो म्यादी जीवन बिमा अर्कै हो। अब अर्को बिमा एकदमै ठुलो छ र विदेशमा बस्ने नेपालीहरूले अनिवार्य गर्नुपर्छ। त्यसका लागि तपाईँहरूले अन्य जानकारीका लागि यो नम्बरमा वाट्सएप गर्नुहोला। एकदमै राम्रो पोलिसीहरू तपाईँहरूलाई हामी सेयर गर्नेछौँ भन्दै आजको यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल बिदा हुन चाहन्छु। यो पोलिसी अनिवार्य रूपमा खोज्नुहोला र यो पोलिसी सुरक्षित तरिकाले आफ्नो घर परिवारलाई हस्तान्तरण गर्नुहोला।